Hello guys, welcome back. आज म फेरि न्युक्लियर फिजिक्सको पार्ट 8 लिएर आएको छु। अब यो क्वेसन पढौँ। हामीले के भनेछ कि energy release per fission of uranium 92 is about 200 mega electron volt. के भनिदियो कि एउटा एटमबाट कति 200 मेगा इलेक्ट्रोन भोल्ट आइरहेछ। How many fission should occur per second, यहाँ per second to produce the power of 1 megawatt. 1 megawatt भन्दाखेरि के 10 to the power 6 watt हो। अनि अर्को पार्टमा के भनेछ कि what mass of uranium 235 is required per day to produce the power of produce that power. That पावरको meaning के हो? 10 to the power 6 watt meaning हो। अब हामीले यो क्वेसन गरौँ। फेरि यहाँ लेखौँ गिभेनमा के छ कि energy RELEASE energy release per fission कति छ हामीलाई 200 मेगा इलेक्ट्रोन भोल्ट। यसलाई कति गर्ने 200 into 1.6 into 10 to the power minus 13 joule गर्दाखेरि कति आउँछ 3.2 into 10 to the power minus 11 joule आउँछ। यो एउटा एटमको, यो कतिवटा एटमको हाम्रो, यो हाम्रो कतिवटा एटमको, एउटा एटमको हैन। अनि हामीलाई के छ कि पुरा टोटल इनर्जी कति छ। अब यहाँ म यहाँ लेख्छु के पार्ट 1 को लागि, पार्ट 1 को लागि लेख्छु। हामीलाई के गिभन कि पावर भन्दाखेरि यो टोटल पावर चाहिँ, टोटल पावर कति दिएको छ 10 को पावर 6 वाट। यसको मिनिङ के हो 1 मेगा वाट, यसको मिनिङ त्यो भयो हैन। अनि टाइम टी, मैले यसलाई पावरलाई पीले डिनोट गरिदिएँ, त पीले डिनोट गरिदिएँ। अनि टाइम कति छ हामीलाई 1 second. We know energy total, यहाँ इनर्जी इक्वल्स टु कति हुन्छ, energy equals to power into time. किन power equals to energy by time, यस्तो हाम्रो फर्मुला हो, यो फर्मुला हो। अनि त्यसपछि के भयो हाम्रो पावर 10 को पावर 6 इन्टु टाइम 1 भन्दाखेरि कति 10 को power 6 joule. Therefore the total ENERGY, therefore total energy released by all atom is कति भयो 10 को पावर 6 जुल। एकचोटि म चाहिँ भनिदिरहेको छु, हेर्नुहोस् हामीलाई एउटा एटमको एनर्जी यति आइरहेछ र हामीले भनिदियो कि 10 को पावर 6 पावर भन्दाखेरि 1 मेगावाट पावर निकालो, त्यसमा कति एटम इन्भल्भ छ त्यो हामीले पत्ता लगाउनु छ। तर टोटलले कति एनर्जी दिइरहेछ 10 को पावर 6 एनर्जी दिइरहेछ र कति फिजन पर सेकेन्ड हुन्छ। अनि हामीलाई थाहै छ कि नम्बर अफ फिजनको मिनिङ के हुन्छ कि total ENERG energy of atoms, total energy of atom by ENERGY energy of single atom. Total energy कति छ 10 को पावर 6 बाई सिंगल एनर्जी कति छ 3.2 into 10 to the power minus 11। अब यसको क्यालकुलेटर हानिदिउँ कति हुन्छ 10 को power 6 by 3.2 into 10 to the power minus 11 कति आयो हामीलाई 3.125 into 10 को power 6 fission per SECOND। यो भयो एउटा हाम्रो एन्सर। अनि सेकेन्ड पार्टको लागि हेर्नुहोस्, यहाँ कुरा त्यही छ त खालि यहाँ टाइम चेन्ज गरिदियो कि टाइम कति दियो पर डे भन्दाखेरि कि एक दिनमा कति हुन्छ 86400 सेकेन्ड हुन्छ। Now again the total power P equals to कति छ हामीलाई 10 को पावर 6 छ, तर टाइम कति भइगयो, टाइम टी इक्वल्स टु कति भइदियो 1 डे। 1 डे को मिनिङ कति हो 86400 SECOND 8640 second भयो हैन। अनि हामीले यहाँबाट फेरि एउटा अर्को एनर्जी निकाल्नु, किन म भनिदिएको छु तपाईँलाई एनर्जी इक्वल्स के हुन्छ पावर इन्टु टाइम 10 को पावर 6 इन्टु 86400 जुल आयो। यो हाम्रो एउटा एनर्जी आयो। मैले यो एनर्जी किन निकालेको हेर्नुहोस्, यति एनर्जी यदि कति एटमबाट हामीले नम्बर अफ एटम फाइन्ड गरिदियो, हामीले यति एनर्जी कति एटमबाट आइरहेछ, मान्नु कि पाँचवटा एटम, 10वटा एटम, कतिवटा एटमबाट आइरहेछ त्यो पत्ता लगाइदियो भने अनि हामीलाई थाहा छ कि मोल कन्सेप्टबाट के गर्न पाइन्छ कि 6.023 into 10 power 23 atoms equals to 235 gram, अनि त्यहाँबाट निकाल्न पाइन्छ। भन्दाखेरि के यति एनर्जी कतिबाट आइरहेछ त्यो निकाल्नको लागि हामीले पहिला कुरा के बुझ्नु पर्यो कि हामी यहाँ हेरौँ कि 3.2 into 10 to minus 11 joule छ, त्यो कति एउटा एटमबाट आइरहेछ। अल्सो यहाँ लेखौँ, अल्सो लेखौँ 3.2 into 10 to the power minus 11 joule energy is RELEASED released from one atom. हेर्नुहोस् हैन, therefore 1 joule energy is released from 1 by 3.2 into 10 to the power minus 11 atom. यति कुरा आयो हामीलाई। अनि यति आएपछि हामीलाई के गर्नु पर्यो, अब फेरि हामीलाई त्यो अब यति एनर्जी कतिबाट आइरहेको छ, देयरफोर 10 को power 6 into 86400 joule energy is release from 1 by 3.2 into 10 to the power minus 11 into 10 को power 6 into 86400 joule, sorry joule होइन, एटम। अनि कति आउँछ हेरौँ, 10 को power 6 into 86400 by 3.2 into 10 to the power minus 11, 10 को पावर 6 8640 कति आयो हामीलाई 2.7 into 10 को पावर 21 एटम। अब म तपाईँलाई लिङ्क गरिदिएको छु, हेर्नुहोस्, यति एनर्जी, यति एनर्जी, यति एनर्जी कतिबाट आयो, यतिबाट आयो, यति एटमबाट आयो। अनि हामीलाई थाहै छ कि मोल कन्सेप्टबाट हामीले के लेख्न सक्छौँ, 6.023 into 10 to the power 23 atom of uranium 235 has 235 gram, यो त लेख्न पाउँछ हामीले। अनि 1 एटम अफ युरेनियम हैज कति 235 by 6.023 into 10 to the power 23 लेख्न पाइयो। अब पाइयो, यो पनि ग्राममा गयो। देयरफोर अब हेर्नुहोस्, अब हामीले यति एटम छ भन्दाखेरि के 2.7 into 10 to the power 21 atom of uranium has 235.0.6.023 into 10 to the power 23 into 2.7 into 10 to the power 21। अब हामीले कति आउँछ क्यालकुलेटर गरिदिउँ भन्दाखेरि यहाँ हेरौँ 235 into 2.7 into 10 to the power 21 by 6.023 into 10 to the power 23 equals कति आयो, 1.05 gram, 1505 gram. Therefore म कन्क्लुजन यति लेखिदिन्छु है, म यस्तो छ यो, म कन्क्लुजन यति लेखिदिएँ है। Therefore the amount or mass, therefore the mass of uranium 235 required per day is कति भयो 1.05 ग्राम। यो भयो हाम्रो कन्क्लुजन। यति भन्दै हामीले यो न्युमेरिकल सल्भ हुन्छ, यति भन्दै हामीले यो न्युमेरिकल सल्भ हुन्छ। हामीले कन्क्लुजन के हो यो, अनि एउटा एन्सर कुन हो हाम्रो यो। म तपाईँलाई एकचोटि अझै भनिदिरहेको छु, यो क्वेसन हामीले सुरुमा के सोधेको कि नम्बर अफ फिजन भन्ने थियो। नम्बर अफ फिजन निकाल्नको लागि total energy by single energy, अनि अर्कोमा सोधेको थियो कि पर डेमा कति चाहियो त्यो इनर्जी निकालेर रिक्वायरमेन्ट गर्ने। I hope तपाईँलाई यो न्युमेरिकल बुझ्नु भएको होला। अनि कुनै पोइन्टमा कन्फ्युजन भयो भने कमेन्ट सेक्सन गर्नु होला, म तपाईँलाई क्लियर गर्न ट्राई गर्छु। अनि आजको लागि यति नै, म अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। अनि मैले यसको पार्ट 10 सम्म हाल्ने नै छु। तबसम्मको लागि बाई बाई।